प्यारा साथीभाइहरू, सबैका तर्फबाट म मुकुन्द घिमिरेलाई नमस्कार स्वीकार गर्दछु। धेरै दिनपछि आज फेरि म फेसबुक लाइभका लागि उपस्थित भएको छु। असल मान्छेहरू सक्रिय नहुँदा गलत मान्छेहरू हाबी हुन्छन्। लगभग मेरा जिम्माको सामाजिक सञ्जाल उकुस मुकुस अवस्थामा छ। त्यसमा एउटा निर्मम भए पनि सही विश्लेषण गरेर स्पष्ट पार्ने, चेतनाको प्रकाश फिजाउने मैले आफ्नो राष्ट्रिय कर्तव्य सम्झिन्छु। यो हप्ता 10 दिनमा भए गरेका ती चिया कपका तुफानहरूलाई चाहिँ साँच्चैका तुफान बनाएर यो सामाजिक सञ्जालको भर्चुअल वर्ल्डमा उत्तेजना फैलाइएको हुन्छ। त्यसको म विश्लेषण गर्नेछु। राष्ट्रिय राजनीतिमा अब जहाँको त्यहीँ छ। माथि हिउँ पर्न थालेपछि लेकका चौरी गाईहरू आफ्नो थलामा बसेका छन् भने उठ्दाखेरि थलो भिज्ला भनेर बसेका बसै हुन्छन्, माथिबाट हिउँ परेको परै हुन्छ र अन्तमा हिउँले पुरिएर चौरी गाई मर्छ। ठिक त्यस्तै अहिले विभिन्न राजनीतिक दलहरू यथावत बसिरहेका छन्। अब रात रहँदैछ, अग्राख पलाउँदैछ। यो गणतन्त्र जो अस्थायी हो, म्यादी हो, पुरानो व्यवस्था चलाउने मान्छेहरू अहिले पनि हारेका छैनन्, उनीहरूको भुत्लो पनि झरेको छैन। राजा छुट्टीमा निस्केका हुन्, नेताहरू ड्युटीमा मात्रै उभिएका हुन्, राजा दरबारमै बसिरहेका छन्। यो समय बित्दै जाँदा अब जेठ 19तिर फेरि इतिहासको चक्र घुमाउने, बगेको खोला थुन्ने लगभग स्योर छ। गणतन्त्रलाई थप बेइज्जत गर्नु पर्यो भने अझ एक वर्ष यसको आयु बढाइदिन पनि सक्छन्। तर दिनैपछि गणतन्त्रको बेइज्जत गर्नलाई कहिले राष्ट्रपतिलाई आक्षेप लगाउने, कहिले सांसदहरूको बदनाम गर्ने, घर भाडा र अनेक कुराहरू निकालेर, कहिले दरिद्र जनतालाई ठुलाबडाले बाहिर ट्याक्स हेभेनतिर पैसा लगेर लुकाए भनेर इख्याइदिने, दरिद्रहरू चाहिँ नि अर्काको पैसा भन्ने सुनेपछि त्यत्तिकै मर्न खोज्छन्। यो चालु बन्दोबस्तप्रति घृणा फैलाउने गरी डिजाइनका मिडियाहरूबाट होहल्ला निकालिएको छ। कुरा उठेको ट्याक्स हेभेनमा नेपालका साहु महाजनले केही खाता खोलेका, केही संस्था दर्ता गरेका, साधारण विषयलाई यहाँ ठुलो होहल्ला मचाइएको छ। साहुहरूले आफ्नो पुँजीको सुरक्षा गर्न खोज्नु स्वाभाविक हो। जहाँ नारायण जस्ता राजनीतिक नेतृत्व हुन्छ त्यहाँ मात्रै लक्ष्मीले बास गर्छिन्। नेपालमा राजावादी अख्तियार, लोकतन्त्र विरोधी, बहुदल विरोधी नेताहरूलाई मात्रै डाम्यो, रोयलिस्ट कम्युनिस्टलाई कहिले कारवाही गरेन, नदेखे जस्तो गर्यो। त्यो राजावादी अख्तियार, भ्रष्ट काङ्ग्रेस, अब व्यवहारवादी नै छ एमाले पनि। यी सबैले गर्दा यहाँ लक्ष्मीले आफूलाई सुरक्षा देख्दिनन्। यी राता आँखा बाल्ने कम्युनिस्ट, रोयलिस्ट अख्तियार दुरुपयोग र भ्रष्ट काङ्ग्रेसले गर्दा नेपालमा सम्पत्तिले आफ्नो सुरक्षा देख्दिनन्। जुनसुकै बेला मुद्दामा फसाइदिन सक्छ, सर्वस्वरण गर्न सक्छन्, जफत गर्न सक्छन्, बेइज्जत गर्न सक्छन्। त्यसैले साहुहरूले आफ्नो पुँजीको सुरक्षा, आफ्नो नाकको सुरक्षाको लागि ट्याक्स लाग्दै नलाग्ने कर रहित स्वर्गहरूमा आफ्नो पुँजी निर्यात गर्न खोज्छन् भने त्यसलाई स्वाभाविक मान्नुपर्छ।
तर यही साधारण समाचारलाई पनि मिसयुज गरेर गरिबलाई र्यालको धारा तरर चुहाइरहेका गरिबलाई चाहिँ धनीले लगो पैसा, ठुलाबडाले लगे पैसा भनेर वर्ष वर्ष दिनमा होल्ला गरिन्छ। ठुलै समाचार आयो भने एक दिन चाहिँ नि तुफान चिया कपमा निकालिन्छ र बिस्तारै त्यो शान्त हुन्छ। अब अरू विषयहरूमा जाँदाखेरि सामाजिक सञ्जालमा मलाई यति नै बेला फोन सोन गरेर शत्रुहरू डिस्टर्ब गर्न चाहन्छन्, तिनीहरूलाई म समयमा ब्लक गर्छु। अहिले फोन कसरी नगर्नु, तिमीहरूको बाउ डिस्टर्ब नगर्नु, धागो चङ्गा उडाइरहेको बेला धागो नचुडाउनु। र अघिल्लो हप्ता मैले एउटा केटाकेटीको बहुतै आकर्षक खेलौना बेलुन फुटाइदिएको थिएँ। एउटा विदेशी नागरिक नेपालमा मै बराबर हुक्का गरिरहेकोमा मैले 2017 को नोभेम्बर डिसेम्बरमा एक दिन यो सामाजिक सञ्जालमा हल्ला गर्न आइपुग्ने एउटा बेकारको पत्रकार यो विदेशी नागरिक हो है भनेको थिएँ। पछि उनैले पुष्टि गरे कि हो म विदेशी नै थिएँ भनेर। अनि बाउबिहाको लफडामा परेका मान्छे हुन् है भनेको थिएँ, त्यो पुष्टि भयो। उनले पत्रकारभन्दा बढी छापा मार्ने इत्यादि गरेका छन् है भनेको अस्ति सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि तिनैलाई सङ्केत गरेर पत्रकारको काम छापा मार्ने होइन, सबैले आफ्नो आफ्नो कार्यक्षेत्रमा सीमित हुन खोज्नु भनेर निर्देश गर्नुभएको छ। र मैले जे जे भन्दैछु त्यो पुग्दै आएको छ। अहिले ठ्याक्कै त्यो विदेशी हावाले भरिएको विषाक्त बेलुनलाई उसकै घरको छेस्कोले घोचेर फुटाइदियो। त्यसपछि सामाजिक सञ्जालका केटाकेटीहरू जो बेलुन देखेर रमाइरहेका थिए, त्यो बेलुन फुटेपछि चिच्याएर रिसाएर भड्केर मेरो विरुद्ध नाना भाँती ट्रोलहरू बनाएका छन्। मैले त भएको कुरा भनिदिएको न हो, ऊ नेता होइन, ऊ केही होइन, विदेशी नागरिक थियो, आफ्नै स्वास्नीहरू मिलाउन सकेको थिएन, छोरा पाउन नसकेको कारणले श्रीमतीहरूले पनि टेरेका थिएनन्। हुन त उसले बाहिरतिर छोरा पाएको भनेर घरकै श्रीमतीलाई पनि सताएको भन्ने कुरा आयो। त्यो घरकाले नामर्द भन्लान् भनेर त्यसरी ढाँटढुट पार्नु परेको हो। छोरा पाउने मान्छे त्यसरी भड्किँदैन। सामाजिक सञ्जालमा जति पनि भड्केका छन् ती सन्तान नहुने, अहिले अनसन सुत्नेको पनि व्यथा त्यही हो, अपुताली पर्न लागेको छ। क्यारे एउटा फेसबुकै पार्टी खोल्ने टेस्टेड एन्ड फेल्ड मान्छेको पनि अवस्था त्यही हो, युवाका नाममा कलङ्कको अवस्था पनि त्यही हो। सामूहिक बस्ती भनेर घरमा घर जोडेर ओछ्यानमा ओछ्यान जोडेर ठमेलहरू बनाएर चाहिँ नि 7वटा गाई मारेर एउटा जुत्ता दान गरे, दाहिने हात मिल्दैन देउरे हात मिल्दैन एउटा जुत्ता, हौ तिनीहरूको अवस्था पनि त्यही हो। र सामाजिक सञ्जालमा बढीभन्दा बढी भड्किएका मान्छेहरू भनेका आफ्नो घर अँध्यारो भएर बाहिर उज्यालो खोज्दै 3 ब्याट्रीको लाइट बालेर अरू अरू राम्रीका आँखामा फोकस लाउँदै हिँडेका छन्। घरमा छोरा जन्माएको भए तिनी छोरा खेलाउँदै बस्ने थिए। र मैले ती हिप्पीको नाउँमा पनि त्यही भनेको पुष्टि भयो। उनकी म्याडमले मसँग सम्पर्क भयो, मुकुन्दजी तपाईँले 1.5-2 वर्षदेखि भनिरहेको कुरा सही हो, हामी घरमै पीडित थियौँ, हामी त छोरी मान्छे, छोरीकी आमा कहाँ भन्दै जानु भनेर बिलाना गरेपछि मैले अब म त पत्रकार होइन म्याम साहेब, फलाना मान्छेलाई बताउनुहोस् भनेर मैले त्यो फेसबुक लिङ्क उहाँ दिएँ र सिद्धहस्त पत्रकार सँग उनको सम्पर्क भएपछि उनको साधारण अब नेवारकी छोरी बाहुनी जस्तो मिलाएर बोल्न जानिन् कि जानिनन्, उनले खसोखास कुरा गर्थिन्, तर ती सिद्धहस्त पत्रकारले अनलाइन खबरमा राम्रो स्टोरी बनाएर छापिदिए पछाडि त्यो समस्या समाधान भयो। फेसबुकमा ओभर स्मार्ट भएको मान्छे छोरा पाउन नसकेर श्रीमतीहरूद्वारा लखेटिएको, र आफ्नो कमजोरी चाहिँ नि छोप्नलाई बाहिर बाहिर छोरा मैले पाएँ भनेर हावादारी धाक धक्कु लगाएको। र त्यस्ता सन्तान नहुने अपुत्रहरूको चाहिँ पिर के हुन्छ भने भगवान्ले मलाई किन ठगे, काहीँ न काहीँबाट चाहिँ नि मलाई जायजन्म हुनसक्छ भनेर हजारौँ माया लाउनु पर्ने, हजारौँतिरबाट आश गर्नुपर्ने त्यस्तो बिचरापन। लगभग तिनीहरू दुखी आत्माहरू हुन्, तिनीहरू ती डिप्रेसनका भयङ्कर रोगीहरू हुन्। नभए कोही पत्रकार फेसबुकमा आएर कराउँदैन। उनी चाहिँ नि मेन पावर ब्रोकर एजेन्सीको टेलिभिजनमा एकछिन चिच्याउँछन् र फेसबुकमा आएर चाहिँ नि चिच्याएर फेसबुकमा अर्काका आइमाईहरू प्रयोग गरेर चन्दा उठाउने लाखौँ लाख, अनि अमेरिका महिनामा 2 लाख पठाउने, अपार्टमेन्टमा बस्ने, त्यहाँ पनि अनैतिक सम्बन्धहरूको चर्चा भएको छ। अनि महिनामा 10 लाख जति खर्च गर्ने। यहाँ हाम्रा मान्छे चाहिँ महिनामा 20, 30, 40, 50 हजार कमाउन Saudi, Qatar, Dubai, Malaysia, Korea गएर जात बिर्सेर, नाक बिर्सेर डर्टी, डिफिकल्ट, डेन्जरस काम गर्नु परेको छ। कोरियामा सुँगुरका लिदी पनि सोर्नु परेको छ। युरोप, अमेरिका, अस्ट्रेलिया गएर खैरेका जुठा भाँडा माझ्नु परेको छ। उनी चाहिँ अमेरिकाको करोडौँ ऋण तिर्न बोरामा पैसा भर्न नेपाल आएर इमोसनल ब्ल्याकमेलिङको काम गरे र समाचार पनि केही उनले दिँदैनन्। अरू अरू पत्रकारको चोरेर भोलिपल्ट बासी समाचार सुनाउँछन्। त्यो पनि साधारण आइमाई रोगको घरेलु कुराहरूलाई, थाङ्ने कुराहरूलाई मूल मिडियामा पिक आवरमा होहल्ला गर्छन्, चिच्याउँछन्। मान्छे रुवाउने र फकाउने इमोसनल कारोबार बाहेक उनको केही पनि हुँदैन, उनको राजनीति पनि होइन। तिनीहरूले उफ्रेर पनि हाम्रा अहिले पुग्दै गएको छ। फिलोसोफरले दर्शन ल्याउँछ, त्यो दर्शनको आधारमा राजनीतिक पार्टीहरू निर्माण हुन्छन्। राजनीतिक पार्टीका लिडर मुनि हजारौँ हजार कार्यकर्ताहरू हुन्छन्। ती कार्यकर्ताले काहीँ घटना घटाउँछन् अनि त्यो घटनामा चाहिँ त्यस्ता पत्रकार जान्छन् स्वास्नी पाल्ने बिजनेस गर्दै। अनि त्यो पत्रकारका चाहिँ दर्शकहरू हुन्छन् खल्ली बल्ली। एउटा ह्यान्डसम पत्रकार हो भने हजारौँ हजार तरुनीहरूले मन पराउँछन्। भनेपछि पत्रकार कति तल मुनि रहेछ, कहाँ तल खौलामा रहेछ, दार्शनिक कहाँ माथि हुँदो रहेछ। म एउटा फिलोसोफर हुँ, भोलि म लिडर पनि बन्न सक्छु। भुत्ले बुढा कार्ल मार्क्सको भन्दा राम्रो अत्याधुनिक फिलोसोफी पनि मेरो छ र मुकुन्द ल्यान्डको अभियन्ता स्वयं हुनुको नाताले भोलि म राष्ट्रिय गणतन्त्र पार्टी पनि खोल्छु, सत्तामा पनि जान्छु। होचापुड्के लेनिनको जस्तो योग्यता पनि मेरो हुन्छ पोलिटिकल लिडर हुने। मार्क्स, लेनिन यो सबैको ट्रिपल डाइमेन्सनल रोल म मुकुन्द घिमिरे खेल्छु। भनेपछि हामी दार्शनिक हौँ, तिनीहरू कुरा लाउने पत्रकारहरू गाउँमा चाहिँ कुरा लाउनेलाई पँधेरामा आइमाईले चप्पल हान्छन्, यताको कुरा उता लाउनेलाई किन व्रत बाठो भएको भनेर गाउँमा पत्रकारको दरबन्दी हुँदैन। तिनी कुरौटीहरू, नारदहरू पँधेरा पँधेरामा चाहिँ नि होहल्ला गर्दै हिँड्छन्, काहीँ काहीँ पँधेर्नेले कुट्छन् पनि, गालामा चप्पलको डाम लाउँछन्। पत्रकार भनेको त्यति घटिया पेसा हो, त्यो कसैले हुनु नपरोस्, शत्रुको छोरो पनि पत्रकार हुनु नपरोस् भनेर म स्पष्ट भन्न चाहन्छु। यी गाइने कलाकार हुन त मन दुखेका मान्छेहरू, विदेशतिर भएका मान्छेहरू गीत गाइने बजाइनेमा लागेका छन्। त्यो गाइने भनेको पनि गाइनेकै पेसा हो, दलित पेसा हो, बाजा बजाउने दर्जीकै पेसा हो। त्यस्तो गाइने साइनेमा दलितले जित्नु राम्रो हुन्छ। र्याले बाहुनहरू काठाहरू चाहिँ नि कोही टुहुरा हुन्छन्, कोही पिरतीमा धोका पाएका हुन्छन्, कोही के पिर बुझाउन गाउँदा गाउँदै गाइने भएका हुन्छन्। त्यसरी जात नछोड्न म चेतावनी दिन चाहन्छु। हुन त यो धार्मिक राष्ट्र हो, यो जातीय राष्ट्र हो। अब यहाँनिर जातीय केमिस्ट्रीको कुरा चलिहाल्छ। मैले दार्शनिक हुनुको नातामा निर्ममतापूर्वक विश्लेषण गर्ने गर्दछु। सत्य कुरा भन्दाखेरि खै कोही कोही मन पनि दुखाउँछन्, कालीलाई काली भन भने नराम्ररी रिसाउँछे, झन् अँध्यारी हुन्छ। तर राम्री उज्यालीलाई काली भन भने ओहो मलाई त देवी काली भने नि त भनेर खुसी हुन्छ। कालीलाई काली भन्नु हुँदैन। सत्य कुरा भन्दाखेरि यहाँ धेरै मान्छे रिसाउँछन्, तर दार्शनिक मुकुन्द घिमिरे सरस्वती बसेको आफ्नो मुखारबिन्दबाट शिष्ट सभ्य भाषामा तिखो बोल्न सक्छ। अहिलेका प्रधानमन्त्री केपी ओलीले पनि किसानका पँधेरे भाषाहरू प्रयोग गरेर भाषण बजाउने गर्दथे। अब प्रधानमन्त्री भएपछि धेरै थामिनु पर्दछ। सरस्वतीको पुरै जिम्मा मेरा ओठमा आइपुगेको छ। प्रधानमन्त्री ओलीले सिस्टमको सेवा गर्नु परेको छ। उहाँले शपथ खाइसक्नु भएको छ। म जनताकै काम गर्न बोलिराख्न पाएको छु।
एउटा भोजपुरे खुकुरी धारिलो हुनुको नाताले, दिङ्लाको रुद्राक्षको दाना एकमुखे हुनुको नाताले म आफ्नो अडान छोड्दिनँ। भोजपुर साल्पाको चिसो कञ्चन पानी पवित्रता त्यहाँ चाहिँ लाटालाई चाहिँ नि डुबाइदियो भने पनि आछुछु भन्दै मुख छोड्दै बोल्न सक्छ, किन भिजाइस् मलाई भनेर। पूर्वको कलकत्ते बुद्धि, हिन्दू सभ्यताको केन्द्र बनारसलाई म सम्मान गर्ने र विश्वामित्र ऋषिले जस्तो सिंह विश्वलाई माया गर्ने डेमोक्रेटिक यो मान्छे हुनुको नातामा मेरो कसैसँग प्रतिस्पर्धा छैन। र त्यो हिप्पीको कुरा त्यसरी सिद्धियो। अब उनले सामाजिक सञ्जालमा लुटपाट गरिरहेका छन्। अहिले अर्काका स्वास्नीहरू, कसैको पिरती बिग्रेका राम्रीहरू जापानतिर, कसैको चाहिँ नेपालमा केटो नपाएर विदेशमा बेलायतसम्म पहिला गएकाहरू घर अँध्यारो भएर समाजसेवामा आएका छन्। छोरो नपाएको समस्या उनीहरूको पनि छ, कसैले पोइनी नपाएको, कसैले छोरो नपाएको समस्या छ। तिनीहरूले चाहिँ समाजसेवा भन्दै आफू लन्डनमा बसेका छन्। अमेरिकाका आइमाई समेत पाल्नुपर्ने छ, दुईटा चारवटा बिहे गर्ने बदनाम मान्छेका लागि त्यस्तामा पैसा उठाइदिएका छन्। आज एउटा अरबतिर कताको एउटा खल्ली बल्लीले 1 लाख रुपियाँ दिएछ, राम्री आइमाईले भनी उसको ह्यान्डसम पनि त्यस्तै छ भनेर भावुकतापूर्वक त्यसरी पक्रेछ त्यो। यसरी कतारमा चाहिँ नि भेडा चराएर अरबमा साउदीमा भेडा चराएर कमाएका पैसा, मलेसियाको जङ्गलमा चाहिँ सर्पसँग जुधेर जोगाएका पैसा, स्वास्नी छोराछोरी पाल्नुपर्ने, त्यस समाजसेवा भनेर चाहिँ नि त्यस्ता हिप्पीका चाडी स्वास्नी पाल्न खर्च गर्ने। हस्पिटल बनाउने त राज्यले हो नि, अर्बौँ बजेट वर्षेनी ल्याप्स भएर गएको छ। हस्पिटल बनाउने, सेटेलाइट बनाउने, राजाको सिपेज बनाउने, अरबका कुल्ली खल्ली बल्लीलाई डाँड्ने, त्यस नाममा राम्री आइमा अगाडि सारेर लुट्ने, त्यो लुटपाट हो। त्यो आजको आजै बन्द हुनुपर्छ। यहाँ अब कोही अपाङ्ग देखाएर, अपाङ्ग छेउमा राम्री केटी देखाएर पैसा लुटेका छन्। त्यो अपाङ्ग मात्रै होस् त, अघिल्लो जन्मको पापले यो अपाङ्ग भयो भनेर मान्छे त्यता नहेरी चाहिँ नि अगति परिन्छ भनेर नहेरी हिँड्छन्। जब उसका छेउमा राम्री युवती देखे अनि लाटाकी स्वास्नी सबैकी भाउजू वा वा भन्दै कुण्ठित मान्छेहरू त्यहाँ पैसा ओइरहेका छन्। चाहिने कति हो पीडितलाई, चाहिने कति? जन्मजात अपाङ्गहरू हुन्छन् कोही, म यति करोड ऋण लिएर जन्मेको छु भन्ने ऋण तिर्दिने, एउटा केही दिगो सिस्टम बनाउने, त्यहाँ त्यस्ता दुखी आत्माहरू सबैलाई चाहिँ नि भात खुवाउने पढाउने व्यवस्था के हो मिलाइदिने। काहीँ कसैको बच्चा झुकेर आगोमा पर्छ, भएभरका सबै अरबेले त्यहाँ पैसा जम्मा गरिदिनु पर्ने, 2000 5000 10,000 दिएर मलम टाँसे त भइगयो त। मर्ने ग्यारेन्टी भएका बच्चाहरूको लागि लाखौँ लाख पैसा उठाइयो। यहाँ सीमा सुवेदी भन्ने इन्डियाकी मोडल कलाकारलाई पनि यहाँ त्यो क्रिस्टिना सुनुवारका नाममा 20,000 भारू ठगियो। मरेको इन्डियनले जिउँदो नेपाली ठग्छ भन्ने यहाँ एउटा उखान थियो, त्यहाँ उल्टो भएको छ। मर्ने नेपालीका नाउँमा जिउँदो इन्डियन सीमा सुवेदीलाई सम्म ठगिएको छ। मेघा चौधरीले ठगियो, ठुला चाहिने औद्योगिक घरानाकी छोरी, र मर्नेका नाममा ओख त्यो त्यसरी पैसा उठाएपछि मर्ने मरिहाल्छ, बाँडेर खान पाइयो। यी नक्कली समाजसेवीहरू, चरित्रहीन समाजसेवीहरू, आफ्नो घरबार बिग्रेकाहरू, दुनियाँको घरबार थाम्ने ठेक्का लिएर आएका हुन्छन्। तिनीहरूप्रति म तीव्र घृणा गर्न चाहन्छु र त्यसरी चाहिँ लुटपाट गर्न खास गरी मेरो जिम्माको सामाजिक सञ्जालमा ती मैले हुर्काएका केटाकेटी हुन्। रत्नपार्कमा मैले रुखबाट भाषण गर्दा मेरा टाङमुनि आएर महिनौसम्म टुवा पर्नेहरू विदेशमा गएर 2000 5000 कमाए होलान्, ती राम्री राम्री नक्कलीहरू आएर विदेशी हिप्पीका लागि त्यसरी पैसा लुटपाट गर्न पर्दैन। विकास गर्ने राज्यले गर्छ, ल्याप्स भएर बजेट गएकै छ। पहिला यो के अरे जोकर जोकर्नीको के अरे ठमेल फाउन्डेसन पनि प्रधानमन्त्री ओलीले त्यो बेला अघिल्लोचोटि प्रधानमन्त्री हुँदा मेरो धरहरा म बनाउँछु भनेर पैसा उठाएको, राज्यकै बजेट ल्याप्स भएर जान्छ, जनताले किन दिन्थे? दिएनन्। अनि झापाका झारपात जोकरहरूलाई बोलाएर ल प्रधानमन्त्रीले माग्दा पैसा उठेन, तिमी हिजो टिभीमा जोक गर्ने बुढाबुढी हौ, टिभी हेर्ने मान्छे धेरै विदेश गएका छन्, अहिले त टिभी सिभी चल्दैन, युट्युब आइगयो, अब तिमी नि कतार गएर बेल्चा गैँती हान्ने बेला भयो, बरु यो समाजसेवा भनेर चाहिँ मैले उठाउन लुट्न नसकेका मान्छे तिमी लुट भनेर लगाइएको हुनुपर्छ। चुनावका मुखमा मदन भण्डारी फाउन्डेसन भनेर पुरस्कार पनि एमाले दिएको थियो तिनीलाई, अनि तिनीहरूले पैसा उठाए। सरकारले लुट्न लिन नसकेको हुनाले सरकारलाई कर बाहेक जनताले तिर्दैन, त्यसैले ती पब्लिकलाई उठाउन लगाएको। बीबीसी सुन्नेहरूलाई बीबीसी रेडियोमा चिच्याउने मान्छेले के अरे ठग्दा ठग्दा चिटिङ नेपाल नेटवर्क बनाएर 16 करोडको निजी घर बनाइसकेको छ। टिभी हेर्नेलाई जोकर जोकर्नी बुढाबुढी फाउन्डेसनबाट लुटियो। अर्को लाटा सोझा मङ्गोलियनहरूलाई बाहुनको दानमाथि महादान माग्ने एउटा मगरले करोडौँ लिइसकेको छ। बुद्धि शुद्धि केही हुँदैन। दान भन्नु, आविष्कार भन्नु, नेपालमा आविष्कार हुन सक्छ? नेपालमा जाँडको मर्चा पनि बन्दैन, पशुपतिको बाँदरले एउटा मकैको घोगो बनाउँदैन, जुत्ता लाउँछु भनेर ल्याउँदै कोतरेर खाँदै गर्ने हो, थाङ्रा त्यसले लाउँदैन। त्यसैले नेपालमा विभिन्न बहानामा यो ठगी भइरहेको छ। पहिला पहिला दादाहरू जोखिमपूर्ण दादागिरी गर्थे, मर्न पनि सक्थे, भाँचिन पनि सक्थे, त्यसरी अर्काले कमाएका पैसा तानेर थुतेर खान्थे। अहिले त्यो जमाना गयो। नयाँ डनहरू, नयाँ गुन्डा नाइकीहरू, नयाँ दादाहरू जन्मिँदैनन्। अहिलेका दादा भनेका समाजसेवाका नाउँमा कोही आविष्कार भनेर लुट्छन्, कोही सामूहिक बस्ती भनेर लुट्छन्, कोही चाहिँ नि जनताले बनाएको हस्पिटल मैले बनाउने भएँ भनेर जनताले 3 वर्ष 5 वर्ष अगाडिदेखि लाख लाख रुपियाँ जम्मा गरेर त्यत्र फाउन्डरले बनाएको हस्पिटल अहिले रङरोगन गर्ने नाउँमा मैले बनाएको भन्दै फेसबुकका लाटाहरूलाई, लाटी मुर्खिनीहरूलाई ढाँटेका छन्। हिप्पी क्यारे त्यो जोकर जोकर्नी फाउन्डेसनले वीर हस्पिटलमा यसो पेन्टिङ गर्ने भनेर 70 लाखसम्म चाहिने लुटेका जस्तै यिनीहरू पनि त्यसमा टाँसिएका मात्रै हुन्, यिनीहरूले बनाएको होइन, जनताको हस्पिटल हो त्यो, दुर्गम चाहिने राउटे इलाकाको हस्पिटल पनि। त्यसैले त्यस नाममा पनि लुट्नु हुँदैन। समाजसेवा भने आफूभन्दा मुनिकालाई गर्ने, अरबमा दुःख गरेर कमाएका पैसा लन्डनकी आइमाईलाई पठाउने होइन, अनि मलेसियामा जापानमा दुःख गरेर कमाएका पैसा अमेरिकाबाट नेपाल लुट्न आएको हिप्पीलाई ओइराउने होइन। आफूभन्दा मुनिकालाई दिनु, डाइरेक्ट दिनु। त्यो कसले दियो कसले दियो भनेर होलसेलमा ओइराउनु भनेको त चोरले हाल्छ। त्यसरी हाम्रो स्कुलमा म वीरेन्द्र उच्च माध्यमिक विद्यालय कुलुङ भोजपुरमा पढेको, त्यहाँ सूक्ष्मदर्शक यन्त्र हराएको थियो। अब सूक्ष्मदर्शक यन्त्र चोर्ने त्यही आइएससी बिएससी हुन्छन् भन्ने काफी शङ्का थियो, अरूलाई चाहँदैनन् पनि, विद्यार्थीको पहुँच पनि हुँदैन। तर मास्टरका जुगा किन खसालिदिनु भनेर हामीले डोको थापेका थियौँ। डोको थाप्दा चाहिँ त्यो सूक्ष्मदर्शक यन्त्र ल्याएर हालेन भने चोरलाई पक्राउ गरिने भनेर तर्साएका थियौँ। नभन्दै राति डोकामा चोरले ल्याएर सूक्ष्मदर्शक यन्त्र हालिदियो। कसले दियो कसले दियो भनेर त्यो पैसा ओइराउने भनेको तिनी चोरहरूले हो। नभए चाहिँ मैले दिएँ यस कारणले दिएँ भनेर त्यो पीडितसँग प्रत्यक्ष कुरा गरेर कति चाहिने हो, 2000 5000 दियो भने उनीहरूलाई त्यो चिट्ठा परे बराबर हो। कसैको घाउ अलिकति आगोले तेलले पोलो भन्दैमा 3 लाख झार्ने झ्याप्पै, कसैको कुनै राम्री केटीको बुढो डुँडे भयो भन्दैमा 10 लाख 10 लाखले 50 लाख झार्ने, त्यो लुटपाट हो। त 50 लाखले फाउन्डेसन बन्छ। त्यस्ता डुँडा हजारौँ सयौँ पाल्न सकिन्छ र फेसबुकमा लुटपाट नगर्नु। अर्को कुरा अब गर्दा यो अहिले डाक्टर सुतेको छ नि अनसनमा, डाक्टर खत्री। मैले जबदेखि ऊ जागिर खाना छोडेर, ड्युटी छोडेर तलब खाँदा खाँदै बाहिर राजनीतिमा निस्किन थाले, हस्पिटलमा पसारिन थाले, ती दिनदेखि यिनी यो गर्न मिल्दैन है। राजनीति गर्ने भए मुकुन्द घिमिरे पनि बिआइसिसीको ओभरसियर डिप्लोमा इन्जिनियर मुकुन्द घिमिरे त्यहीँ सुतेर राष्ट्रपति हुन्थ्यो होला नि त, तर सुतेर अनसन बसेर राष्ट्रपति हुन पाइँदैन। सुतेर मुलुक बन्ने भए, सुतेर ठुलो बन्ने भए किन बिपीले पार्टी खोल्थे होलान्, किन मदन भण्डारी सङ्गठन गर्थे होलान्, किन मुकुन्द घिमिरे 1.5 दशकदेखि अभियान चलाउँथ्यो होला? र सुतेर हुने भए घर घरमा प्यारी स्वास्नी छोडेर त्यत्र 40 50 60 लाख युवा तन्नेरी तिग्रेहरू किन बाहिर अमेरिका अरे देश विदेशमा पुग्थे होला? सुतेर हुने भए यहीँ सुतिहाल्थे नि आफ्ना आफ्ना प्यारी च्यापेर। सुतेर हुँदैन, अनसन सुतेर पनि हुँदैन। सिस्टमले कानुन बनाउँछ, यहाँ कसैले बिहे गर्ने बेलामा त डाक्टरले सोध्न आवश्यक छैन। राज्य स्वतन्त्र छ, राज्यको सिस्टम स्वतन्त्र छ। प्रधानमन्त्रीले पनि अहिले भन्न थाल्नु भएको छ, यत्र वर्ष मुकुन्द घिमिरे एक्लै भनेको थियो। र सरकारी तलब खाने गधाले भारी बोक्नुपर्छ। हामी बाहिरका वाचडगहरू बेलामा व्यथितिमा भुग्छौँ, स्वतन्त्र वाचडगहरू। ती सरकारी मान्छेहरूले चाहिँ राजनीति गर्न मिल्दैन, तर ती पञ्चायतले फ्रीमा स्कलरसिप दिएर पढाएका डाक्टर हुन्। अनसन सनसन बसेर बङ्गलादेशबाट सर्टिफिकेट ल्याए र अहिले गणतन्त्र भाँडभैलो गर्न 6-6 महिनामा यसरी सुत्ने ठेक्का उनले पारेका छन्। पञ्चायतले इन्डिया पठाएर इन्जिनियर बनाएको एउटा मान्छेले यहाँ 17,000सम्म जनताका चिहान डिजाइन गरेको थियो। हौ यी डाक्टर पनि पञ्चायतको नुन पचाउन नुनको सोझो गर्दै अहिले चाहिँ नि जनताले हस्पिटलको बन्ध्याकरण गर्ने डाक्टर यी बनेका छन्। यिनलाई तुरुन्त चाहिँ जागिरबाट बर्खास्त गर्नुपर्छ, सार्वजनिक अपराधमा कारबाही चलाउनुपर्छ। के जनताले हस्पिटल खोल्न नपाउने? मनमोहन अधिकारीको सम्मानमा मनमोहन मेडिकल कलेज खोल्न नपाउने?
को हुन् तिनी त्यसरी हुकुम? शत्रुहरूले मेरो फेसबुक लाइभ गर्न, लाइभलाई डिस्टर्ब गर्न फोन गरेका गरेछन्, तिनलाई खोजेर ब्लक गर्छु म। हस्पिटल खोल्न पाउनुपर्छ, सिन्डिकेट लाउनु हुँदैन। पार्टी खोल्न खोज्दा थ्रेसहोल्डले रोक्छ, जनताको राम्रो पार्टी खोल्न पाएको छैन। गाडी नयाँ गाडी हाल्न खोज्दा सिन्डिकेटले रोक्छ। यो हस्पिटलमा सिन्डिकेट लाउने यो डाक्टर नेपालमा हस्पिटल, टिचिङ हस्पिटल नभएर विदेशमा विद्यार्थी पढ्न जाँदाखेरि बङ्गला 14-15 जना विद्यार्थीहरू प्लेनमा क्र्यास भएर मरे। हौ त्यसको नैतिक जिम्मेवारी डाक्टरलाई दिनुपर्छ, त्यसमा मुद्दा चलाउँदा पनि हुन्छ। र ठुलो मनमोहन हस्पिटल किन नखोल्ने भन्दा हिजो मदन भण्डारीको जीप त्रिशुलीमा हुत्याइयो। पछि प्रधानमन्त्री मनमोहन अधिकारी र तत्कालीन गृहमन्त्री वर्तमान प्रधानमन्त्री केपी ओली चढेको क्यारे हेलिकप्टर नेपालगञ्जमा पछारिएको छ रहस्यमय हिसाबले। मनमोहन हस्पिटल जनताको हस्पिटल नखोल्ने हो भने भोलि जनताको छोरालाई आपत पर्छ, इन्काउन्टर होला, केही होला, कहाँ लगेर जोगाउने? राजाका बाजेको टियु टिचिङ हस्पिटलमा लाने कि बीपी हस्पिटल यहाँ कोशीवारी धरानमा छ। अब काठमाडौँमा जनताले हस्पिटल खोल्न नपाउने? साधारण मान्छेलाई त त्यही सिटामोल चाहिने होला, क्यारे भ्यासेक्टोमी गर्नुपर्ने होला, सङ्गिनी सुई लाउनु पर्ने होला। तर राज्य चलाउने ठुला ठुला मान्छेहरूलाई सुरक्षा खतरा हुन्छ। त्यति बेला आपत पर्दा मनमोहन हस्पिटलहरू चाहिन्छन्। अहिले मेडिकल प्रविधिको चमत्कारले गर्दा काटेका बोका पनि जोडेर प्राण दिन सकिन्छ। इन्जिनियरिङ प्रविधिको चमत्कारले गर्दा समुद्रमाथि चाहिँ नि सहरहरू बसालिएका छन्, सुपर मार्केटहरू बनाएका छन् एउटा पिल्लरमाथि। भने नेपालमा विकास विरोधी तत्त्वहरू अनसन र इत्यादि गरेर हस्पिटल खोल्न दिएका छैनन्, तिनलाई कारवाही गर्नुपर्छ। कम्तीमा जागिर खाएर त्यसो गर्न मिल्दैन। उनी पञ्चायतले पढाएका डाक्टर त्यही नुनको सोझो गर्दैछन्। त्यो डाक्टर खत्रीको बेमौसमी अनसनलाई म सधैँ निन्दा गर्न चाहन्छु। अब आयो कुरा, यो आज पनि दुईटी केटीहरू बोलेका छन् काठमाडौँ आएर निर्मला पन्त बलात्कार तथा हत्या प्रकरणको बारेमा। अब यहाँ जो बढी बोल्छ त्यही प्यारो हुन्छ। तिन चारवटा बिहे गर्ने मान्छे पनि टिभीबाट निस्केर फेसबुकमा चिच्याएपछि ऊ पनि प्यारै छ। यहाँ राजा मार्ने आएर बोलो भने पनि यति यति कारणले जोसले राजा मारे भनौँ भने त्यो पनि प्यारो हुने।